नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको साथमा उपस्थित छु। ढिला नगरिकन तपाईहरुका जिज्ञासाहरू जोड्ने प्रयास गर्छु। फर्स्ट कमेन्ट भन्नुभएको छ, धन्यवाद। युएलएचसी को बारेमा भनिदिनुस् भन्नुभएको छ, कतिसम्म जाला भन्नुभएको छ। युएलएचसीले सर्किट हानिसकेको अवस्थामा तीनवटा झन्डै झन्डै तीन भनौँ न, हिजोको दिनमा पनि 7.44% बढेको छ। अन्तिम आवरमा चाहिँ यसमा भोल्युम आएको थियो। आजको दिनमा यसमा करेक्सन हुनसक्छ, आज भोलितिर एकदम अलर्ट रहनु होला। अब सेलिङतर्फ नै ध्यान दिने बेला हो है त। हेलो सर, नबिल के गर्ने होला अब सर, कतिसम्म टार्गेट राख्ने हो, मेरो 440 को बाई छ भन्नुभएको छ। नबिल ब्याङ्क होइन, NABIL। Nabil ब्याङ्कको कुरा गर्नुहुन्छ भने आजको दिनमा 490 मा छ। हिजोको बढोत्तरीमा अलिकति भोल्युमले चाहिँ साथ नदिएको अवस्थामा छ। जसरी डाउन हुँदाखेरि भोल्युम आएको थियो त्यो हिसाबले भोल्युम आएको छैन। यसमा कन्फर्मेसन भएर बाईको लागि तपाईँ भन्नुहुन्छ भने 496 माथि भोल्युमसहितको क्लोज दियो भने नबिल ब्याङ्कलाई हामीले बाईको लागि कन्फर्म भएको भन्न सक्छौँ। अहिले चाहिँ अब आज केही करेक्सन आउन पनि सक्छ होइन, किनभने भोल्युमले साथ दिएको छैन। आज योभन्दा माथि अथवा यसको आधाभन्दा क्यान्डलभन्दा माथितिरै सस्टेन हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सकियो। यदि यो ग्रिन क्यान्डलभन्दा तलतिर लाग्न थाल्यो भने हामी तल्लो सपोर्टतिर आउँदैछ भनेर बुझ्नुपर्छ। त्यो भनेको 460 को लेभल हुन्छ। अब भोल्युमले मात्रै साथ नदिएको, अरू सबै कुराहरू क्यान्डल एकदम बुलिस टाइपको बनेको छ, भोल्युम मात्रै सब थोक पनि होइन, तर बहुत धेरै कुरा पनि हो भने जस्तै अब आजको दिनमा भोल्युमले साथ दिएर माथि जानुपर्छ र 497 भन्दा माथि क्लोज भयो भने तपाईँले टार्गेट चाहिँ 532 सम्मको राख्नुभयो हुन्छ। तर त्यसो भएन, 497 को त्यो एरियाबाट चाहिँ तलतिर आउन थाल्यो भने यही नै यसको फर्स्ट टार्गेट हुन्छ। 40 मा बाई गरेकोले यतातिर पार्सियली प्रफिट बुक गर्नुपर्ने हुन्छ। तर यो ब्याङ्क्सहरूमा चाहिँ सानोतिनो प्रफिट बुक गर्नुभन्दा पनि अलिकति मिड टर्मसम्म चाहिँ सोचेर राख्नुभयो भने त्यो बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। फेरि है, इफ म तपाईँको ठाउँमा भएँ भने चाहिँ मैले अहिले नबिल ब्याङ्कलाई होल्ड नै गर्छु र कन्फर्मेसन आयो 497 माथि भोल्युमसहित क्लोज दिन थाल्यो भने फेरि नयाँ हाईको लागि इन्ट्री पनि गर्न सकिन्छ। तल आयो भने 460 मा आयो भने तपाईँ मजाले इन्ट्री गर्न सक्ने लेभल हो नबिल ब्याङ्कको हकमा चाहिँ है, किनभने कम्पनी नराम्रो होइन, विगतको हिस्ट्री धेरै राम्रो छ। पछिल्लो समय अलिकति खस्किँदो अवस्था देखिएको भए पनि अब अर्को आगामी आर्थिक वर्षमा पनि केही हदसम्म लाभांश दिन सक्ने कम्पनीमध्ये पर्ने ब्याङ्क हो यो। यी ब्याङ्कहरूमध्ये 5-7 वटाले मात्रै लाभांश दिन सक्ने क्षमता देखिएको छ, त्यसमध्ये नबिल पनि पर्छ। सर्ट टर्मको लागि दुई तिनवटा लो क्यापवाला हाइड्रो पावर कम्पनी भनिदिनुहोस् न भन्नुभएको छ। मैले पछिल्लो समय रिकमेन्ड गरिरहेका अधिकांश कम्पनीहरूले राम्रो पर्फर्म गरिसकेका छन्। अझै पनि अलिक कम बढेका मध्ये हेर्नु होला, एमकेएससी अझै पनि बढ्न बाँकी छ, बढ्न त केही बढेको छ होइन, 200-300 को नजिक आउँदाखेरि मैले रिकमेन्ड गरेको थियो। अझै पनि यो लो क्याप एकदमै लो क्याप त होइन होइन, यसको 24 लाख किता सप्लाई भएको हो। यो यतिको पेरिफेरीमा सप्लाई भएको एमइएचएल भन्ने कम्पनी धेरै माथि पुगेको छ होइन। अब तपाईँको यसमा हेर्नुहोस्, तपाईँले 356 भनेपछि त्यसको बढ्न बाँकी देखियो। अर्को यो एसजिएचसी भन्ने कम्पनी छ, यो पनि अलिक कम बढेको छ, धेरै लामो समयसम्म यो लेभलमा चाहिँ बसिरहेको छ, एकुमुलेसन पनि भइरहेको छ होइन। त्यो हिसाबले चाहिँ यो दुईवटा कम्पनी चाहिँ सस्तो मिड रेन्जको भनौँ न। अनि तपाईँको अर्को बिडिसी र मैले पहिला पनि भनेको थिएँ, बिडिसी अझै पनि एकदम धेरै बढेको छैन अरू कम्पनीको तुलनामा। एडीमा एकुमुलेसन देखिएको छ, 413 पुगेको छ। इन्ट्राडेमा तलतिर 400 को नजिकतिर आउँछ भने अझै पनि हामी इन्ट्री गर्न सक्छौँ 450 देखि 500 सम्मको टार्गेट राखेर यसमा। अर्को चाहिँ एमसिएचएल भन्ने कम्पनी छ, यसको पनि बिडिसी र एमसिएचएलको सप्लाई बराबर लगभग लगभग बराबर जस्तो छ। यसको पनि सप्लाई तपाईँको 10 लाखको पेरिफेरीमा छ, 10,85,000, 10 लाखको पेरिफेरीमा सप्लाई भएका दुईवटा कम्पनी मात्रै यस्ता हुन् जसको मूल्य 400 को पेरिफेरीमा छ है। अरू धेरै माथि पुगिसकेका छन् र चारवटा कम्पनी वाचेसको रूपमा हाइड्रोबाट मैले दिएँ। सिएचडिसी, एमके, सिएचडिसी, बिडिसी होल्डर सेल भन्नुभएको छ। बिडिसी त होल्ड नै गर्ने हो, सिएचडिसी हो है त। सिएचडिसीको कुरा गर्दाखेरि सिएचडिसी पनि रेसिस्टेन्स एरियाको नियरमा आएको छ अनि डिस्ट्रिब्युसन हल्का देखिएको छ। त्यस कारणले अब यतातिर पार्सियल्ली प्रफिट बुक गर्ने कि भन्ने बारेमा सोच्नुपर्छ है 941 को पेरिफेरीमा, अनि करेक्सन दिएर तलतिर 800 को पेरिफेरीमा आउँछ भने फेरि रिएड गर्ने बेला हुन्छ। यसमा तपाईँले चाहिँ यसलाई 941 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने फेरि राम्रो हुन्छ र होल्ड गर्नुपर्ने हुन्छ। यो एरियामा चाहिँ तपाईँ अलर्ट बस्नुहोला। एनएफएस कति जाला सर भन्नुभएको छ। नेपाल एनएफएस नेपाल फाइनेन्सको कुरा गर्दाखेरि आजको दिनमा 600 मा छ होइन। एनएफएस चाहिँ धेरै बढिसकेको छ। मैले चाहिँ यस्तो कम्पनीमा अलि अलर्ट रहनको लागि अनुरोध पनि गर्छु र विथ भोल्युम नै इन्क्रिज छ। अब रेसिस्टेन्स 600 हो, त्यसलाई पनि तोडेको देखिन्छ। अब नयाँ हाई यसले बनाउला, 650 सम्मको हुन सक्ला।
तर तपाईँ चाहिँ अलर्ट रहनुपर्छ, हर हमेसा कुनै पनि बेला चाहिँ करेक्सन आउन सक्छ, प्रफिट बुकको लागि तपाईँ तयार हुने हो। एमइएचएल कतिसम्म जाला भनिदिनु पर्यो भन्नुभएको छ। हिजोको दिनमा चाहिँ अलिकति सेलिङ देखिएको छ एमइएचएलमा होइन। मैले 315तिर हुँदाखेरि यो लेभलमा चाहिँ एकदम वाचेसमा राखेको कम्पनी थियो, राम्रो बढेको छ। दुई दिनमा ठुलो अङ्कले बढ्यो भन्दा पनि हुन्छ। हिजोको दिनमा पनि 2% बढेर 356मा गयो, तर हायर प्राइस रिजेक्सन भएको छ। आजको दिनमा 356 भन्दा माथि सस्टेन हुन सकेन भने एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ, त्योभन्दा माथि सस्टेन हुन्छ र भोल्युमले पनि यसै गरेर साथ दिन्छ भने तपाईँले 400सम्मको टार्गेट राख्न सक्नुहुन्छ। सर मसँग सिएफसिएल, बिडिसी, एफएमडिबिएल र एचडिएल छ, भोलि के गर्दा हुन्छ होला भन्दा सिएफसिएल बिडिसीको भयो, सिएफसिएल हेरौँ है त। सिएफसिएल 410मा छ होइन आजको दिनमा, अहिलेलाई होल्ड नै गर्नुहोस् है। सिएफसिएल भोल्युमसहित बढ्न खोजिरहेको देखिएको छ, होल्ड गर्दा बेटर। त्यसै गरी अर्को सोध्नु भएको छ, बिडिसी भइसक्यो, एफएमडिबिएल, बिडिसी पनि होल्ड गर्ने। एफएमडिबिएल चाहिँ अलिकति करेक्सन दिएर फेरि बढ्न थालेको छ, 27 पोइन्टले हिजो बढेको छ, भोल्युम पनि राम्रो आएको छ, यसलाई पनि होल्ड गर्नुहोस्। तर यसमा चाहिँ यदि 720देखि 750को एरियाबाट तलतिर आउन थाल्छ भने प्रफिट बुक गर्नुहोला। र यस्तै खालको फन्डामेन्टल लगभग यस्तै भएका अरू कम्पनी म तपाईँलाई वाचेसको रूपमा दिन्छु। आरएसडिसीमा सिफ्ट हुन सक्नुहुन्छ, तलै छ 670तिर होइन। अनि अर्को चाहिँ एमइआरओ मेरो भन्ने माइक्रो फाइनेन्स छ, यतातिर तपाईँले त्यसलाई बेच्नुभयो भने चाहिँ यी कम्पनीहरूतिर करेक्सनतिर बसेका कम्पनीतिर सिफ्ट हुन सक्नुहुन्छ है। त्यसै गरी बिडिसीको सेल टार्गेट भन्नुभएको छ। बिडिसी मैले वाचेसमा राखेपछि धेरैले किन्नु पनि भएको रहेछ। बिडिसीको तपाईँको सेल टार्गेट अझै पनि आत्तिनु परेन होइन, माथि छ र एउटा चाहिँ विथ भोल्युमको इन्क्रिज देखिन्छ पछिल्लो दुई दिनमा, र दुई दिन मात्रै बढेर करेक्सन आउने भन्ने हुँदैन। यदि रिटेस्टको लागि 394-90को लेभलमा आउँछ भने रिएड गर्न सकिन्छ र यसको कमसेकम पनि 450। अब हुन त अहिले नयाँ हाई बनाउने हो, यतिमै बनाउँछ भन्न त सकिँदैन, तर 50 पोइन्ट त जसले पनि अब यतिमा किनिसकेपछि होप गर्ने भएको हुनाले कमसेकम 450 र बढीमा 500सम्म राख्न सक्नुहुन्छ तत्काललाई। त्यसै गरी बिडिसी एन्ड एनडब्लुसिएलको सेलिङ टार्गेट भन्नुभएको छ। एनडब्लुसिएल हेरौँ, बिडिसी भइसक्यो, एनडब्लुसिएलको 820मा चाहिँ अहिले कारोबार भइरहेको छ। पछिल्लो दिनमा मूल्य बढ्दाखेरि भोल्युम पनि बढ्यो, एक दिन घट्दाखेरि भोल्युम पनि घट्यो भने चाहिँ पोजिटिभ छ। तपाईँले 1000तिरको टार्गेट राख्नुभयो हुन्छ। सामान्य एक दुई दिन आउने करेक्सनलाई त्यति डराउनु परेन। 13,75,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था भने राम्रो छैन, केवल ट्रेडको लागि भनेर बुझ्नुहोला है त। एसएफसिएल 355मा बाई छ, गुरु कस्तो होला भन्नुभएको छ। ओके छ, अझै पनि बाई गर्ने अवस्थामा छ है एसएफसिएल चाहिँ। अब बिस्तारै एडीमा पनि अकुमुलेसन देखिन थालेको छ र सपोर्ट जोनबाट रियाक्सन पनि छ र जहिले जहिले मूल्य बढेको छ त्यति बेला भोल्युम पनि राम्रो आइरहेको छ भनेपछि यसलाई चाहिँ अझै पनि बाई गर्ने र होल्ड गर्ने जोनमा छ। फाइनेन्सबाट दुईवटा कम्पनी मैले वाचेसमा राख्न सक्छु, एउटा एसएफसिएल, अर्को चाहिँ प्रोफेल। प्रोफेल पनि हेर्नुहुन्छ भने 350मा छ, ठ्याक्कै यो रेसिस्टेन्सलाई तोडेपछि राम्रो र्याली आउन सक्छ। दुईटै ट्रेडिङ एङ्गलबाट मात्रै हेर्नु होला है त। सिवाइसिएल बाई गरौँ कस्तो हुन्छ होला यो लेभलमा भन्नुभएको छ। सिवाइसिएल आजको दिनमा 1432मा छ है। यो चाहिँ केही हदसम्म फन्डामेन्टली पनि ठिकै भएको होइन। 14को इपिएस, वितरण योग्य मुनाफा 8 भएको र 216 नेटवर्थ भएको यो कम्पनीको पब्लिक सेयर 8,53,000 किता मात्रै हो होइन। ट्रेडको लागि ठिकै छ यो कम्पनीमा, राम्रो राम्रो स्विङहरू आउने गर्छ है। अहिले पनि राम्रो करेक्सन दिइसकेको छ। तर एउटा यसमा विचार गर्नुपर्ने कुरा के छ भने योभन्दा अगाडि जुन हाई बनेको थियो त्यसपछि एउटा लोवर हाई बनेको छ है, त्यो भनेको ट्रेन्ड कमजोर बनेको भनेर बुझ्नुपर्ने हुन्छ। यस्तो कम्पनीमा चाहिँ ट्रेड लिन्छौँ भने अलर्ट हुनुपर्छ। 1400को पेरिफेरीमा बाई गरेर अबको फर्स्ट टार्गेट चाहिँ हामीले 1600 जतिको राख्न सक्छौँ, इन्ट्री गर्न मिल्छ यो लेभलहरूमा। सर टिपिसी र पिएमएचपिएल एनालाइसिस प्लिज भन्नुभएको छ। टिपिसी तेह्रथुम पावर कम्पनी, यसको फन्डामेन्टल अवस्था कमजोर देखियो र यसको सप्लाई 8 लाख किता मात्रै भएको कारणले यो मूल्यमा पुगेको देखियो भनेपछि जस्ट फर ट्रेड होइन, तपाईँले चाहिँ 488 90को लेभलमा बाई गर्नुपर्ने हुन्छ। 572मा रेसिस्टेन्स छ, त्यसलाई तोड्छ भने नयाँ हाई पनि बनाउन सक्छ। त्यहीँबाट करेक्सन आउन थाल्यो भने यतातिर हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्ने जोनको नजिक चाहिँ छौँ है टिपिसीमा। अब किता सप्लाई 8 लाख हो भनेपछि जो अब सर्ट टर्म ट्रेडरहरूले यस्तो कम्पनीमा ट्रेडको लागि लिने नै गर्छन्। पिएमएचपिएल हेरौँ, कम्पनी पिएमएचपिएल एकदम फन्डामेन्टल्ली कमजोर कम्पनी हो है।
पिएमएचपीएल फन्डामेन्टली कमजोर कम्पनी हो। आजको दिनमा यसको सप्लाई हेर्नु छ भने अलिक कम छ भनौँ न अरू कम्पनीको तुलनामा। यही लकिङ खुलेर बसेका कम्पनीमा सप्लाई कम भएको मध्येको कम्पनी पर्छ। पब्लिक सेयर 1 करोड 10 लाख कित्ता मात्रै छ, त्यो भएर पनि यसमा बेला बेलामा स्विङहरू आउने चाहिँ गर्छ। कम्पनीको इपिएस 2, वितरण मुनाफा 2 र 85 को नेटवर्थ छ पिएमएचपीएलको। ट्रेड लिन चाहिँ सकिन्छ है, तर मैले चाहिँ अलिकति यो रेन्जका अलिकति कम सप्लाई भएको, लकिङ खुलेर पनि कम सप्लाई रहेको कम्पनीहरूमा तपाईँलाई रिकमेन्ड गर्नुपर्दा एउटा यो युएनएचपिएल भन्ने छ होइन। यसको चाहिँ 75 लाख कित्ता मात्रै सप्लाई छ। यसको पनि लकिङ खुलेर बसे पनि 75 लाख कित्ता मात्रै सप्लाई हो र 228मा छ। 230भन्दा माथि जानु परेन, 30भन्दा तल यसलाई बाई गर्न सकिन्छ। अर्को यो वरुण भन्ने पनि छ, यो पनि तपाईँले कम कित्ता सप्लाई भएकोमा 53,58,000 कित्ता छ। लकिङ खुलेर बसे पनि धेरै भइसक्यो लकिङ खुलेको पनि, तत्काललाई सप्लाई आउने कुरा पनि भएन। 240भन्दा माथि जानु परेन, 40भन्दा तल 226देखि 20को एरियातिर आउँछ भने यी कम्पनीलाई वाचलिस्टमा राख्न सक्नुहुन्छ, सस्तो हाइड्रो मध्येमा सप्लाई कम भएकोमा। जेबिएलबीको एउटा न्युज आएको थियो, त्यसले चाहिँ अलिकति मूल्यमा प्रभाव पार्यो र राम्रोसँग घटेको छ। अब चाहिँ यसलाई सेलभन्दा पनि बाई गर्ने बेला भएको छ। 1290 एकदम सपोर्टको एरिया हो, राम्रो सपोर्ट। 1270देखि 90को एरियामा आउँछ भने किन्ने, 1200को नजिक आउँछ भने किन्दाखेरि नै बेटर हुन्छ भन्ने मेरो सुझाव हो। सो the decision तपाईँले लिनुहोला, किनभने कम्पनीको फन्डामेन्टल अवस्था राम्रो हो। यसको 26 लाख कित्ता, सरी 26 को इपिएस, 26को वितरण योग्य मुनाफा र 243को नेटवर्थ भएको कम्पनी हो। जेबिएलबी बाइजोनको नियरमा छ। सर एमएचसीएल बाई गर्दा कस्तो होला, कतिसम्म टार्गेट राख्ने भन्नुभएको छ। एमएचसिएल हेरौँ है त, एमएचसिएल 300 मोलुङ हाइड्रो पावर बाई गर्न मिल्यो है। यसको सप्लाई पनि हेरौँ एकपटक। 27 लाख कित्ता सप्लाई भएको यो कम्पनी आजको दिनमा 380को पेरिफेरीमा छ। विगतमा एकचोटि राम्रो मूल्यमा पुगेर राम्रो करेक्सन पनि दिएर बसेको अवस्था छ। अझै पनि यस्तो एडीमा चाहिँ बाई सिग्नल आइसकेको, एडीबाट राम्रो बाई भइरहेको अवस्था चाहिँ देखिएको छैन, तर अब चाहिँ बिस्तारै यसको इन्क्रिज हुने सम्भावना छ। कन्फर्मेसनको लागि 411लाई ब्रेक दिनुपर्छ, तर त्यति बेला हामी कुर्यौँ भने चाहिँ मूल्य माथि पर्न सक्छौँ। स्टप लस राखेर बरु तपाईँ हामीले बाई गर्न सक्छौँ। 350 मुनि भोल्युम सहित जान थाल्छ भने स्टप लस गर्ने हिसाबले आज भोलिको मूल्यमा हामी बाई गर्न मिल्छ। यसलाई ट्रेडको एङ्गलबाट मात्रै भन्दैछु है। म्यानुफ्याक्चरिङदेखि शिवम सिमेन्टमा इन्ट्री गर्न मिल्ने हो कि अझै कुर्दा हुन्छ सर? सिमेन्ट कम्पनी मध्ये कुन किन्दा बेटर भन्नुहुन्छ? मलाई चाहिँ सिमेन्ट कम्पनीबाट जस्तो सिमेन्ट कम्पनीले तत्काल राम्रो लाभांश दिन सक्ने अवस्था देखिएन, जस्तो शिवमको होस् अथवा जिसिआइएल, सोना जेसुकै भए पनि कम्पनी शिवम चाहिँ फन्डामेन्टली केही पोजिटिभ चाहिँ देखिन्छ, तर यसको सप्लाई एकदम धेरै छ। 5 करोड 3 हजार कित्ता भनेको थोरै होइन, ब्याङ्क जस्तै ठुलो कम्पनी हो। यस्तोमा लगानीकर्ताको आकर्षण अथवा ट्रेडरको आकर्षण रहँदैन। इन्भेस्टमेन्टको हिसाबले हो भने ओके छ, तपाईँ शिवममा जान सक्नुहुन्छ। नत्र भने चाहिँ अहिले सप्लाई पनि कम भएको र तत्काल लकिङ पनि नखुल्ने कम्पनी भनेको जिसिआइएल हो। यसको सप्लाई जम्मा 86,79,000 कित्ता छ अनि यसको चाहिँ लकिङ पिरियड पनि 26को 7 महिना 10 तारिकमा छ होइन। कम्पनी फन्डामेन्टली राम्रो छैन, इपिएस नेगेटिभ, वितरण योग्य मुनाफा नेगेटिभ र 220को नेटवर्थ भएको कम्पनी भएको हुनाले फन्डामेन्टली राम्रो चाहिँ छैन। त्यस कारण इन्भेस्टमेन्टको एङ्गलबाट भन्न मिलेन, तर ट्रेडको लागि यो कम्पनी बेटर हुनसक्छ मूल्यको आधारमा र सप्लाईको आधारमा। मेरो यदि चोइसको कुरा गर्नुहुन्छ भने मैले जिसिआइएल चुज गर्छु। हेलो सर नमस्कार, आज मार्केटको सर्किट लाग्यो, अब भोलि सेल गर्ने कि सरी मकर भन्नुभयो, सेल गर्ने कि अनि टाइम होल्ड गर्ने? डोल्टी आज बाई गर्नु भन्दै भनेर 430 पुग्यो, अब डोल्टीलाई के गर्ने भन्नुहुन्छ। डोल्टी र मकर भन्नुभएको छ। हिजो सर्किट लागेको मकर ठ्याक्कै रेसिस्टेन्स एरियामा पुगेको छ, 414मा रेसिस्टेन्स छ, त्यहाँबाट तलतिर आउन थाल्छ भने सेल गरेर यसलाई ब्रेकआउट दिन्छ भने होल्ड गर्ने है त। र विथ भोल्युम इन्क्रिज भएको हुनाले यसपटक ब्रेकआउट दिन्छ भन्ने मलाई लागेको छ, सो होल्ड गर्दा बेटर होला। यसको सप्लाई 15,20,000 कित्ता सप्लाई भएको यो कम्पनी पछिल्लो समय 340-50को पेरिफेरीबाट बढेको हुनाले करिब 50 अङ्कको बढोत्तरीमा केही भनौँ न यहाँ यो लेभलमा केही सप्लाई आउन सक्ला, तर विथ भोल्युम यसलाई ब्रेकआउट दियो भने होल्ड गर्नुहोला र तपाईँ केही समय कुर्नुहोला। तपाईँले यसलाई 450सम्ममा बेच्न पाउने सङ्केत देखिएको छ। त्यसपछि अर्को डोल्टी भन्नुभएको छ, किन्ने भन्दा भन्दै बढ्यो भन्नुभएको छ। DOLTI हेरौँ है त। डोल्टी आजको दिनमा 435मा छ, हिजोको बढोत्तरीमा भोल्युम पनि छ भनेपछि केही राम्रो होला। अब 435 भनेपछि 500 जतिको टार्गेट राखेर तपाईँ इन्ट्री अझै पनि गर्न सक्नुहुन्छ डोल्टीमा है। स्टप लस राख्नुहुन्छ भने तपाईँले यसलाई 380 भन्दा तल जान थाल्यो भने स्टप लस गर्ने हिसाबले चाहिँ बाई गर्नुहोला। पछिल्लो समय केही ट्रेन्ड चाहिँ कमजोर भएको, बढ्ने प्रयास असफल भएको, यो लेभल फेरि लोवर हाई बनेको छ दुई एकपटक। अब चाहिँ यो लेभलमा फेरि पनि करेक्सन आउँछ अथवा यो लेभलभन्दा तलतिरै झर्न थाल्छ भने यसले फेरि लो लगाउन सक्छ। एकदम हाइली अलर्ट भएर स्ट्रङ स्टप लस राखेर मात्रै डोल्टीमा प्रवेश गर्नुहोला है त। डोल्टीको सप्लाई 10,73,000 किता हो। 2026को 4 महिना 21मा यसको लकिङ खुल्ने हो। सर मैले अलिक बुझिनँ सर, कारोबार नभएको कम्पनी 5-10 वाला वटा डेली देखिन्छ अनि दोधार भन्नुहुन्छ कि भन्नु खोज्नु भएको, हामी नयाँले के कसरी बुझ्ने सक्नु पर्यो सर, प्लिज भनिदिनु न भन्नुभएको छ। कारोबार नभएको होइन, कारोबार चाहिँ भएको, तर त्यसको चाहिँ मूल्य चाहिँ अघिल्लो दिनमा जति थियो त्यो दिनमै रहे, त्यही मूल्यमा रहेको, मूल्य परिवर्तन नभएको भनेपछि डोजी क्यान्डल फर्म भएको हुन्छ होइन। त्यो भनेको चाहिँ लगानीकर्ताले किनौँ कि बेचौँ, किनौँ कि बेचौँ भनेर कन्फ्युजनमा बसिरहेको अवस्था चाहिँ त्यसले सङ्केत गर्छ। डोजी क्यान्डल फर्म हुनु भनेको क्रेता पनि दोधारमा, विक्रेता पनि दोधारमा भएको अवस्था हो। र next day doji candle form भइसकेपछि अर्को दिनमा चाहिँ त्यसले तलतिर झर्न थाल्छ भने लगानीकर्ताहरू बेच्न लालायित भए भनेर बुझ्नुपर्ने हुन्छ। माथितिर जान थाल्यो भने चाहिँ हिजो कन्फ्युजन भएका लगानीकर्ता मतलब बायर्सहरू अब किन्नतिर आतुर छन् भनेर बुझ्नुपर्ने हुन्छ। त्यसबाट एउटा डिसिजनमा पुग्न सजिलो हुन्छ। एसएफसिएल एमपिएफएल मध्ये कुन कम्पनी थप्दा राम्रो होला भन्नुभएको छ। एमपिएफएलबाट हेरौँ। एमपिएफएल आज 498 विथ भोल्युम इन्क्रिज है, 24,41,000 किता सप्लाई भएको यो कम्पनी झन्डै 500, मूल्य धेरै माथि छ, हिजो राम्रो बढेको छ, सर्किट नै लागेको छ। अब एसएफसिएलतिर हेर्नु होला है, एसएफसिएलतिर लाग्दा राम्रो होला थप्नको लागि। सर अब एएसपिसी र युएनएचपिएल के गर्नु, एड गर्नु कि? युएनएचपिएल त रिएड गर्दा हुन्छ होइन, एएसपिसीको त सप्लाई बढी छ, म खासै अहिले केही गर्ने सुझाव दिन्न। एएसपिसीमा अब स्विङमा निस्किने हो, अब मोमेन्टम नै छैन, हाई सप्लाई भएका हाइड्रोमा त पटक्कै मोमेन्टम छैन, जबसम्म मोमेन्टम सुरु हुँदैन एड गर्नु पर्दैन। प्रभु जिबिआइएमई हेरिदिनुहोस् भन्नुभएको छ। प्रभु र ग्लोबल आइएमई पिआरबियु सर्टकटमा लेख्नु होला सकेसम्म साथीहरूलाई सुझाव। प्रभुको 144को सपोर्ट रेन्जमा छ, आज भोलितिरबाट फर्किन सक्ने सम्भावना छ, रिएड गर्न पनि मिल्ने जोनमा छ है त। जिबिआइएमई 185 ठ्याक्कै सपोर्ट एरियामा आयो, आज भोलितिर फर्किन सक्छ, रिएड गर्ने जोनको नजिकमा छ। गुरुजी नमस्कार, जेबिएलबी साइन सेल कि होल? होल हो, साइन चाहिँ हेरौँ, जिबिआइएमई हामीले हेरिसक्यौँ। साइनको कुरा गर्नुहुन्छ भने आजको दिनमा 390मा छ, 378, 380तिर आउँछ भने रिएड गर्नु होला, अहिले होल्ड नै गर्ने, अब करेक्सन भइसक्यो यसमा। सर एससिएचसी अब बढ्ला त चार्टबाट हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। एसजिएचसी श्वेत गङ्गा त वाचलिस्टमै छ नि, किन नबढ्ने, विथ भोल्युम नै इन्क्रिज भइरहेको छ, अझै बढ्ने चान्स छ। यसपटक ब्रेकआउट दिन्छ कि भन्ने होपमा छु म। 350-60को एरियालाई ब्रेक दियो भने 400को यात्रा यसले तय गर्नेछ। एमकेएचएल, एमसिएचएल, नबिल र पिएमएलआई सबै भइसक्यो होला। कतिसम्म सेल टार्गेट भन्नुभएको छ। एमकेएचएल बाँकी रह्यो, यो पनि मैले वाचेसमा राखेको थिएँ एमकेएचएललाई पनि है, एक दिन चाहिँ मैले भनेको थिएँ र हिजोको दिनमा विथ भोल्युम इन्क्रिज भएको छ। अब कमसेकम पुरानो हाईसम्म हामी अपेक्षा राख्न सक्छौँ। एकचोटि बढ्ने प्रयास असफल भइसकेपछि अहिले चाहिँ बढोत्तरीले पुरानो हाईभन्दा माथि हाई गयो भनेपछि राम्रै होला। 550तिरको टार्गेट हामीले यसमा राख्न सक्छौँ है। त्यसै गरी अर्को सोध्नु भएको छ, नबिल भइसक्यो, पिएमएलआई, एमसिएचएल भयो, पिएमएलआई, एमसिएचएल बाँकी रह्यो क्यारे। एमसिएचएल यो पनि मैले वाचेसमा राखिदिएको कम्पनी थियो। यो 360को पेरिफेरीबाट, 370-60को पेरिफेरीबाट हामीले वाचेसमा राखेका थियौँ। यसमा चाहिँ अब यो 420-22को लेभललाई तोड्यो भने यसले नयाँ हाई बनाउँछ, त्यो भनेको 450देखि 500को एरिया हुनसक्छ। 26मा लकिङ पिरियड खुल्ने यो कम्पनीको सप्लाई कम छ, 10,85,000 किता मात्रै छ है, होल्ड नै गर्ने अहिलेलाई। अर्को पिएमएलआई भन्नुभएको छ, खासै बढ्न नसकेको कम्पनी हो यो पिएमएलआई, एकदम बटममा पनि छ, रिएड गर्ने जोनमा पनि छ। यसको टार्गेट राख्दाखेरि पहिलो टार्गेट 400 550, दोस्रो चाहिँ 600को हुन्छ यसमा है। अझै पनि हामीले बाई गर्नु मिल्छ, कम्पनी फन्डामेन्टली राम्रो छ। जिएलएच 235को डब्लुएससी हो कि होल्ड कि सेल कति पुग्ला भन्नुहुन्छ। जिएलएच आजको दिनमा 201मा छ होइन, यसको मोमेन्टम नै छैन, लकिङ खुलेर बसेको कम्पनी हो। तपाईँले केही लामै समय कुर्नुभयो भने 240-50देखि 300सम्म पुग्छ, तर त्यसको लागि टाइम वेट गर्नुपर्छ। यस्तो कम्पनीमा हामी ट्रेड लिनको लागि एकदमै खासै सेभ हुँदैन, किनभने 1 करोड 80 लाख किता सप्लाई भइसक्यो, लकिङ खुलेको छ, प्रमोटरले सेल गरेको गरेछन्, एडीमा निरन्तर रूपमा सेलिङ आइरहेको देखिन्छ। भिएलयुसिएल र नाडिपको एनालाइसिस भन्नुभएको छ। भिएलयुसिएल 510मा छ होइन। अहिले एडीमा केही बाई पनि देखिएको छ, विथ भोल्युम नै इन्क्रिज छ। हिजोको दिनमा हायर प्राइस रिजेक्सन भएको छ। यसमा केही समयपछि त राम्रै बढोत्तरी हुन्छ। केही हदसम्म यसको 24 लाख किता सप्लाई हो, केही हदसम्म फन्डामेन्टल्ली पनि राम्रो मान्नुपर्छ कि 9.26को इपिएस र 138को नेटवर्थ भएको यो कम्पनी त्यति छिटो चाहिँ बढ्दैन, किनभने सप्लाई एकदम कम होइन। बढ्ने प्रयास अब यदि यहीँबाट फेरि पनि भोलिको दिनमा तलतिर क्लोजिङ दिन थाल्यो भने प्रफिट बुक गर्नु होला तल्लो लेभलमा किनेकाहरूले। आजको दिनमा पोजिटिभ भएर माथितिर लाग्छ भने यो कम्पनीले यात्रा तय गर्छ 560देखि 600सम्मको। नाडिप लघुवित्त, नाडिप लघुवित्तको हेर्नुहुन्छ भने पहिला फन्डामेन्टल्सलाई हेरौँ। इपिएस चाहिँ जम्मा 0.50 छ, 13को वितरण मुनाफा, 172को नेटवर्थ भएको कम्पनीको एनपिएल 9.98, अलिकति एनपिएल बढी भएको कम्पनीमा पर्छ। फन्डामेन्टल त्यस्तो राम्रो भन्न मिल्दैन। 14,57,000 मात्रै किता सप्लाई भएको हिसाबले चाहिँ ट्रेडको लागि बेटर नै छ। 775 भनेपछि एउटा सपोर्टबाट नै रियाक्सन देखिएको छ। भोल्युम खासै साथ दिने खालको आएन। आजको दिनमा योभन्दा माथितिर सस्टेन हुन्छ भने तपाईँले 850देखि 900सम्मको टार्गेट लिएर इन्ट्री गर्न सक्नुहुन्छ। एचइएससी भयो, नबिल ब्याङ्कको पनि भयो है। त्यसै गरी जिएलएस बाई गर्दा कस्तो होला? मैले यसलाई रिकमेन्ड गरिनँ सर, अहिले सप्लाई बढी छ। सर नमस्कार, एनएलबिबिएल 1165मा छ, बाई छ, लामो समयसम्म राख्दा ठिक होला कि भोलि सेल गर्दा? एनएलबिबिएल होल्ड गर्नुहोस्। मैले यसको केही स्ट्रङ पोइन्ट भन्छु। यो मैले पहिला एकदमै वाचेसमा राखिरहेको कम्पनी, अहिले पनि करेक्सन दिइसकेको छ। अलिक तल आउँथ्यो भने त मैले वाचेसमा राख्थेँ, खासै ठुलो करेक्सन दिएन। त्यति ठुलो करेक्सन आउने सम्भावना पनि मैले देख्दिनँ। बढीमा 1200 है, 1200 वा 1150सम्म बढीमा है, त्योभन्दा बढी आउँदैन। त्यो लेभलमा आउँछ भने बाई गर्न सकिन्छ र होल्ड गर्दा राम्रो हुन्छ, किनभने सप्लाई पनि कम भएको, 9,60,000 किता मात्रै सप्लाई भएको र फन्डामेन्टल स्ट्रङ, 20को इपिएस, 18को वितरण मुनाफा र 169 नेटवर्थ भएको, एनपिएल एकदम कम भएको कम्पनी हो। मैले त यसलाई होल्ड गर्ने नै सल्लाह दिन्छु है त। सरको एनालाइसिस राम्रो लाग्छ, आरएलएफएल र एमइएचएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। आरएलएफएल भइसक्यो क्यारे है, भएको रहेनछ। 409मा छ, हिजो बढ्दाखेरि भोल्युम पनि केही बढ्न खोजेको छ। हामी रेसिस्टेन्स एरियामा चाहिँ छौँ, ब्रेकआउट दिन्छ या दिँदैन हेर्न बाँकी छ। ब्रेकआउट दिन्छ भने नयाँ हाईको लागि हामी इन्ट्री पनि गर्न सक्छौँ। अब तपाईँ स्टप लस राखेर इन्ट्री गर्नुहुन्छ भने 390भन्दा तल क्लोज दिँदाखेरि स्टप लस गर्छु भन्ने हिसाबले बाई पनि गर्न सक्नुहुन्छ यो लेभलमा है। कम्पनी फन्डामेन्टल राम्रो होइन, सप्लाई चाहिँ 54,95,000 किता, फाइनेन्समा अब ठिकै हो, तर मैले फाइनेन्समा यस्तो महँगो खालको भन्दा पनि अझै 350को पेरिफेरीका कम्पनीतर्फ बढी ध्यान दिनु बेटर होला है। छ भने होल्ड गर्नुहोस् यसलाई। एमइएचएलको त मैले स्टार्टिङमै भनिसकेँ है सर। हेलो सर, एमकेएचसी के गर्ने? एमकेएचसी त होल्ड गर्ने, टेक्निकल भनिसकेँ मैले यसको। एमकेएचसीमा होल्ड गर्ने र टार्गेट चाहिँ तपाईँले पुरानो हाईभन्दा माथि राख्न सक्नुहुन्छ अथवा त्यो कमसेकम पुरानो हाईसम्म चाहिँ यसले दिन्छ भन्ने लाग्छ एमकेएचसी आजको दिनमा। नेट गयो, एमकेएससी नेटले साथ दिएन। एमकेएससी चाहिँ अहिलेलाई होल्ड गर्नुहोस्, कमसेकम 360 छ पुरानो हाई होइन, त्यसको मलाई स्मरण पनि छ। 360सम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। त्यो लेभलमा आउँदाखेरि रियाक्सन हेरेर फेरि इन्ट्री वा एक्जिटबारे प्लान गर्न सकिन्छ। एमकेएचसी 335मा चलिरहेको छ, विथ भोल्युम नै इन्क्रिज छ एमकेएससीमा। तपाईँले यसलाई होल्ड नै गर्नुहोस्, कमसेकम 360 वा अहिले ब्रेकआउट दिन्छ भने नयाँ हाई करिब 400 है, होल्ड गर्दा बेटर अहिलेलाई तत्काललाई चाहिँ। भिएलसिल के गर्ने कस्तो छ अवस्था भन्नुभएको छ, मैले यसको बारेमा भनिसकेँ। रिडी 270मा बाई के अब यति पुग्ला भन्नु छ। रिडी चाहिँ मैले खासै रिकमेन्ड गर्दिनँ बाईको लागि, किनभने तपाईँले हाई सप्लाई भएका लकिङ खुलेर बसेका त्यस्तो हाइड्रोमा चाम पटक्कै पनि छैन, बढे पनि 15-20 अङ्क बढ्ने र फेरि करेक्सन आइहाल्ने समस्या देखिएको छ। सो अहिलेलाई चाहिँ यसलाई इन्ट्रीको लागि मैले भन्दिनँ र तपाईँ माथि पर्नुभएको रहेछ 270को बाई, अब राइट साइड खानुभयो होला, अबको स्विङमा निस्किनु भयो हुन्छ है। एमकेसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एमकेसिएल बाई गर्दा अलिकति हाई रिस्क हाई गेनको कम्पनी हो, त्यसरी बुझ्नुहोस् है। 14 लाख किता सप्लाई भएको कम्पनी, इपिएस 3, वितरण मुनाफा 3 र 93 नेटवर्थ भएको, सप्लाई कम भएको आधारमा चाहिँ यसको अलि मूल्य बढेको पनि हो भनेर बुझ्नुभयो हुन्छ। यसको चाहिँ जम्मा 14 लाख किता सप्लाई हो है। रियल जस्ट फर ट्रेडिङ भनेर बुझ्नु होला है एमकेसिएललाई चाहिँ ट्रेडको लागि ठिकै छ, इन्भेस्टमेन्टको एङ्गलबाट ठिक छैन। युएसएचएल 492 र डिएलबिएसएल 1165को बाई छ भन्नुभएको छ। युएसएचएल 510मा छ, ठ्याक्कै एउटा ट्रेन लाइनभन्दा माथि सस्टेन भयो है। आज चाहिँ यही माथि माथि क्लोजिङ दिने प्रयास गर्छ भने तपाईँ अप्पर स्याङ्गेमा इन्ट्री गर्न सक्नुहुन्छ। 6,50,000 किता सप्लाई, फन्डामेन्टल खासै राम्रो होइन, इपिएस 4, वितरण मुनाफा 4 र नेटवर्थ 64 मात्रै भएको यो कम्पनी। पुरानो हाई हेर्नुहुन्छ भने 565 जति भनेपछि कति 50 पोइन्ट जति माथि पुगेको थियो। ट्रेन लाइनभन्दा माथि गइसकेपछि अब आजको दिनमा पनि क्लोज माथितिर हुन्छ भने तपाईँले कमसेकम 50-60 550देखि 600सम्मको टार्गेट लिएर इन्ट्री गर्न सक्नुहुन्छ। एडीमा चाहिँ अकुमुलेसन नै छ, त्यो एङ्गलबाट पोजिटिभ। जस्ट फर ट्रेड यो ट्रेन लाइनमा त तलतिर आउन थाल्छ यदि भने तपाईँ स्टप लस गरिहाल्नुपर्ने हुन्छ है। अनि डिएलबिएसएल 1165को भन्नुभएको छ। डिएलबिएसएल 492मा युएसएचएल किन्नुभएको भन्नु, युएसएचएल 492 किनेको भएपछि तपाईँले 510 यो ट्रेन लाइनभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने तपाईँले सेल गरिहाल्नु होला, नत्र होल्ड गर्नुहोस्। अनि अर्को सोध्नु भएको छ डिएलबिएस आज नयाँ ठाउँबाट रेकर्ड गर्दैछु, अलिकति साउन्डमा चाहिँ आउटर साउन्डहरू आएको छ, यसको लागि क्षमा प्रार्थी छु। 1182मा छ, हजुरले किन्नु भएको जोन भनेको 1165, अब पोजिटिभ छ है। यसको वितरण मुनाफा राम्रो छैन, तपाईँ ट्रेड लिने हो, ट्रेन्ड चाहिँ कमजोर भइसकेको छ, अबको समयमा निस्किने हो यसबाट है। लोवर हाई बनेको छ यसमा है, यसले ब्रेकआउट दिन्छ भने ठिकै छ। यदि तलैबाट अलिकति बढेर डोजी क्यान्डल फर्म भएको छ, आजबाट बढ्न सुरु गर्छ कि भन्ने आश गर्न सकिन्छ, किनभने सप्लाई कम छ। अबको स्विङमा चाहिँ तपाईँ यो कम्पनीबाट निस्केर अलि स्ट्रङ कम्पनीतिर लाग्नु होला। जेएफएल 580को बाई छ भन्नुभएको छ, 580मा जेएफएल किन्नु भएको। जेएफएल स्ट्रङ कम्पनी चाहिँ होइन, फन्डामेन्टल कमजोर, तर सप्लाई कम भएको हुनाले यसमा ट्रेडरहरूले निकै मन पराउने कम्पनी चाहिँ हो। ठ्याक्कै रेसिस्टेन्स एरियामा पुगेको छ 570। यसबाट विथ भोल्युम इन्क्रिज हुन्छ अथवा ब्रेकआउट दिन्छ भने नयाँ हाई बन्छ, त्यो भनेको 600देखि 650सम्म होला। यहीँबाट तलतिर आउन थाल्छ भने तपाईँ तल्लो सपोर्टमा कुरेर बस्नुपर्ने हुन्छ र यहाँतिर चाहिँ तपाईँले पार्सियली भए पनि प्रफिट बुक गर्नुपर्ने हुन्छ है त। एसपिएल 710को बाई छ, सेल टार्गेट भन्नुभएको छ। एसपिएलको कुरा गर्दाखेरि 710को बाई छ। ल अब ठ्याक्कै तपाईँले चाहिँ एउटा रेसिस्टेन्स एरियाको नियर, मैले यतातिर हुँदा वाचेसमा राखेको कम्पनी हो, केही समय लाग्ला, यसले ब्रेकआउट दियो भने चाहिँ निकै राम्रो बढोत्तरी हुन्छ, किनभने यसमा जम्मा 4 लाख किता सप्लाई छ। ट्रेडरहरूले नजर लगाए भने यसलाई एकचोटि उडाउन सक्छन्, त्यो भनेको 800देखि 900सम्म वा 1000सम्म पनि पुग्न सक्छ, तर त्यसको लागि तपाईँमा केही समय वेट गर्ने धैर्यता चाहिँ हुनुपर्छ है। एकदम सर्ट टर्ममा चाहिँ ठ्याक्कै रेसिस्टेन्समा छ, सानो करेक्सन आउन सक्ला भनेको थिएँ हिजोकै दिनमा पनि, त्यो भएको पनि छ। त्यो रिटेस्ट गर्न यदि बाई चान्स 670को एरियामा आउँछ भने मजाले बाई गर्न मिल्छ, अथवा यसलाई ब्रेकआउट पछि हामी बाई गर्न सक्छौँ, छ भने होल्ड गर्दा राम्रो। सोना बाइङ जोन भन्नुभएको छ। सोनाको बाइङ जोनको कुरा गर्दा सोना हामीले 400, सोनामा स्ट्रेन्थ चाहिँ कमजोर भइरहेको छ होइन। यो लेभल 429भन्दा तल क्लोजिङ दिन थाल्छ भने स्टप लस गर्ने हिसाबले आजभोलि पनि बाई गर्न सक्छौँ है। 450को नजिकमा चाहिँ 30 मुनि लागे स्टप लस गर्नुहोला।
एनआइएमबी र NIC Asia selling point. NIC Asia फेरि पनि हिजोबाट राम्रो बढेको छ, हिजो बढ्दा भोल्युम पनि ठिकै आएको छ। अब 440 पहिलो र 480 दोस्रो टार्गेट हुन्छ एनआइसी एसियामा चाहिँ। एनआइएमबी भन्नुभएको छ। एनआइएमबीको कुरा गर्दा आजको दिनमा 161मा छ, सपोर्ट जोनमा आइसक्यो। अब यहाँबाट बढ्न सुरु गर्ने सम्भावना छ, त्यो भनेको 175 अबको टार्गेट पहिलो हुन्छ, त्यसपछि दोस्रो टार्गेट भनेको 180देखि 85को लेभल। जेबिएलबी भएको हो के भएको हो भनिदिनु भएको छ। यो चाहिँ यस्तो एउटा न्युज आएको थियो जेबिएलबीको बारेमा, के भएको हो भन्नु छ भने जेबिएलबीमा चाहिँ सप्लाई आउनुको पछाडि एउटा न्युज थियो, केही सेयर चाहिँ कर्मचारीलाई बाँडफाँड गरेको यो चाहिँ लकिङ अवधि समाप्त भयो भनेर चाहिँ एउटा न्युज आएको थियो। यो न्युजले घटाएको। जीवन विकास लघुवित्तले कर्मचारीलाई बाँडफाँड गरेको सेयरको लकिन अवधि असार 22 गते सकिँदै भनेको छ। जीवन विकास लघुवित्त वित्तीय संस्थाको संस्थापक र कर्मचारीलाई बाँडफाँड भएको सेयरको लकिन अवधि असार 22 गते सकिने भएको छ। लकिन अवधि सकिएपछि संस्थापक र कर्मचारीले होल्ड गरेको सेयर कारोबारका लागि योग्य हुनेछ। यिनीहरूले सेकेन्डरी मार्केटमा कारोबार गर्न सक्नेछन्। कम्पनीले सर्वसाधारणलाई 2078 असार 23 गते बाँडफाँड गरेको थियो। उक्त मितिबाट 3 वर्षसम्म कर्मचारीलाई संस्थापक सेयर लकिन अवधिमा राख्नुपर्ने व्यवस्था रहेको छ। कम्पनीले 67,375 किता कर्मचारीको सेयर लकिन रहेको छ। यता संस्थापकले भने 90,95,752 किता सेयर लकिन छ। बैंक वित्तीय संस्था तथा लघुवित्तको संस्थापक सेयर भने साधारण सेयर जसरी दोस्रो बजारमा सहजै कारोबार गर्न मिल्दैन। यो चाहिँ यो प्रमोटर सेयरको कुरा हो होइन, धेरै व्यक्तिहरूले बुझ्नु भएन र यो चाहिँ पब्लिक सेयर बराबर हो भन्ने हिसाबले चाहिँ अब यसको सप्लाई आउने भयो हाइड्रो पावरमा जस्तै भनेर बुझ्नु भएको छ। तर क्लियर हुनुपर्ने कुरा के छ भने यो बैंक तथा वित्तीय संस्था र लघुवित्त भनौँ न, को संस्थापक सेयर चाहिँ साधारण सेयरमा कन्भर्ट चाहिँ हुँदैन कि त्यो प्रमोटर चाहिँ प्रमोटर नै रहन्छ, कारोबार चाहिँ हुन्छ तर सजिलै कारोबार हुँदैन, हाइड्रो पावर जस्तो कन्भर्ट भएर पब्लिक भइहाल्ने चाहिँ होइन। त्यस कारण यो भ्रमलाई चिर्नुहोस् र तपाईँले अब नजिक आएको छ, बाइजनको नजिक छ, तपाईँले अब रिएड गर्नुभयो हुन्छ। 1290को फेरि 1500को यो कम्पनी 1300मा पाउँदै हुनुहुन्छ। अब किन्ने नै बेला हो भन्ने चाहिँ मलाई लाग्छ, गलत बुझाइको कारणले यस्तो भएको छ। ब्याङ्कमा कुन कम्पनी बाई गर्दा ठिक होला भन्नुहुन्छ। ब्याङ्कमा त मैले एउटा यो मिड रेन्जमा सानीमा होइन, सानीमा कम्पनी ठिक होला, 250को पेरिफेरीसम्म आउन सक्छ भनेको थिएँ, आएको छ, बाई गर्न मिल्छ। एसबिएल पनि ठिक छ है यो रेन्जकोमा, सिद्धार्थ ब्याङ्क पनि 250को लेभलमा आउला भनेको आइसकेको छ। सस्तो मध्येबाट एउटा यो पिसिबिएल भन्ने कम्पनी राम्रो होला है, पिसिबिएल 200को नजिक आइसकेको छ। अरूमा चाहिँ अब एकदम सस्तो मध्येबाट एउटा प्रभु यो ठिक होला। अनि तपाईँले एनआइसी एसिया र नबिल मध्ये एउटा लिनुभयो हुन्छ है, एनआइसी एसिया र नबिल मध्ये एउटा, यसरी यो दुईटा मध्ये एउटा। अनि त्यसपछि स्ट्यान्डर्ड चार्टर एससिबी र एभरेस्ट मध्ये एउटा, 500 स्ट्यान्डर्ड चार्टर 568मा छ, हेभिली सेलिङ आएको रहेछ एकपटक। अनि इबिएल यही नै हो, यिनै कम्पनीहरूमध्ये मिलाएर किन्नुभयो भने राम्रै हुन्छ भन्ने लाग्छ। स्ट्यान्डर्ड चार्टर र एभरेस्ट मध्ये एउटा, नबिल र एनआइसी एसिया मध्ये एउटा, सानीमा र सिद्धार्थ मध्ये एउटा, प्रभु ब्याङ्क र यिनी एनआइएमबी टाइपको छन् नि तल सस्तो मूल्यमा आएका, तीमध्ये एउटा गरेर पोर्टफोलियो मिलाएर राख्नुभयो भने राम्रै हुन्छ भन्ने मलाई लाग्छ है त। त्यसपछि ब्याङ्कमा भन्नुभयो मी टु आइडिया दिनु न सर भन्नुभएको छ। यो प्रमोटर सेयर कसरी भर्ने हो भनिदिनु पर्यो। यो प्रमोटरले चाहिँ विज्ञापन नै गरेको हुन्छ कुनै कम्पनी खोल्दाखेरि प्रमोटर सेयर, जस्तो तपाईँको यो मुख्य भन्ने एउटा केबल कारले धेरैलाई म्यासेज नै पनि गरेको थियो, त्यसरी प्रमोटर सेयरहरू चाहिँ बाईको लागि पहिले आह्वान गर्छन् कम्पनीले, त्यसरी पनि एउटा हुन्छ। र अर्को कतिपय कम्पनीहरू दोस्रो बजारमा चाहिँ कारोबार पनि भएका हुन्छन्, प्रमोटर सेयर दोस्रो बजारबाट पनि किन्न सकिन्छ कतिपय चाहिँ है। डिटेलमा चाहिँ कुनै एउटा भिडियोमा मैले प्रमोटर सेयरको बारेमा भनिदिउँला। PMLI add or ILI buy which best, अहिले चाहिँ पिएमएलआई ठिक हुन्छ भन्ने लाग्छ है, किनभने तलतिर छ बसेको, धेरै समय भयो यहाँनिर खेलिरहेको। यद्यपि आइएमएलआई पनि नराम्रो कम्पनी चाहिँ होइन है, बोथ are good. अहिलेको जोनमा चाहिँ पिएमएलआई ठिक होला कि भन्ने मेरो सुझाव मात्रै हो, डिसिजन हजुरको। मकरको सेलिङ टार्गेट भन्नुभएको छ। मकरको सेलिङ टार्गेट, मकरको त हामीले अघि नै कुरा गऱ्यौँ। अब सेलिङ आउँछ भने अब हामी ठ्याक्कै रेसिस्टेन्समा छौँ, यहाँबाट सेलिङ आएन भने तपाईँले दोस्रो टार्गेट राख्नुहुन्छ 450सम्मको है। माइक्रो फाइनेन्सबाट राम्रो सपोर्टमा आएको लो क्याप कम्पनी भनिदिनुहोस् न एक दुईवटा भन्नुभएको छ। लो क्याप कम्पनीहरू खासै घटेका छैनन् होइन। एउटा अघि मैले भने एनएमएफबिएस पनि हेर्न सक्नुहुन्छ। एनएमएफबिएस सपोर्टमा आइसक्यो, ठ्याक्कै 1200को नियरमा आएको छ। यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। नेसनल माइक्रो फाइनेन्स सप्लाई चाहिँ यसको एकदम कम चाहिँ होइन, 34 लाख किता सप्लाई छ। अर्को एउटा जेबिएलबी भन्ने, सरी जेबिएलबी अघि नै भनिसक्यो। अर्को चाहिँ FOWAD forward भन्ने कम्पनी छ है। फरवार्ड पनि एउटा सपोर्टको नियरमा आएको छ, 1200को नियरमा, यसलाई बाई गर्न मिल्छ, 31 लाख किता सप्लाई भएको। अब अर्को एमएलबिबिएल भयो, मैले पहिलेदेखि भन्ने खासै घटेको चाहिँ छैन है, 1200को नजिक बाई गर्न मिल्छ। अर्को एमएसएलबी हो, हिजो यो वाचलिस्टमा राख्न मिल्ने, 1200को नजिक हामीले यसलाई पनि बाई गर्न सक्छौँ, सप्लाई कम भएको। जति पनि भनिरहेको छु केही हदसम्म स्ट्रङ पनि छन् है, अलिक कमजोर देखिएको तर सप्लाई कम भएकोमा एउटा यो एमकेएलबी भन्ने छ, 1062मा छ, 4,75,000 किता मात्रै सप्लाई भएको, कम्पनीको फन्डामेन्टल अवस्था पनि राम्रो छैन है। अनि एएलबिएसएल मैले पहिल्यैदेखि पनि यसलाई चाहिँ वाचलिस्टमा राख्ने गर्थेँ, खासै घटेको छैन है। घट्छ 900देखि 860को लेभलमा आउँछ भने वा यो रेसिस्टेन्सलाई भोल्युमसहित तोड्छ भने नयाँ आएको लागि हामी इन्ट्री गर्न सक्छौँ। यो पनि केही हदसम्म फन्डामेन्टल स्ट्रङ र 20,53,000 किता सप्लाई भएको कम्पनी हो। ल यति भए तपाईँलाई पुग्यो यसमध्ये भन्ने लाग्छ। वाचलिस्ट डेट 2.20 हुनुपर्ने हो भने 2.20 हुनुपर्ने भन्नुभएको छ, त्यो मैले चेन्ज गरेको छु। कमेन्टको लागि यहाँलाई धन्यवाद। सर नमस्ते, भोलि कुन के लिँदा? मैले अघि नै भने हाइड्रोमा वाचलिस्ट दिएँ, माइक्रो पनि दिएँ, तीमध्ये तपाईँले लिनुहोला। सिएचडिसीको लक इन ओपन हुने लागु हो र सर? हो, यसको चाहिँ सिएचडिसीको लकिङ अवधि त पब्लिक सेयर 83,094 सकिसकेको, यसको लकिङ खुलिसकेको हो है, 5 महिना 12 तारिकमा खुलेर, यद्यपि खुले पनि 83,94,000 किता मात्रै सप्लाई खुले पनि यसको पहिल्यै अलरेडी रियाक्सन आएर फेरि मूल्य बढ्न सुरु गरिसकेको छ है। त्यसै गरी लगभग कमेन्ट सक्न थालेको छु। सर्ट टर्मको लागि दुईवटा जति माइक्रो फाइनेन्स अघि भनेको मध्ये रोज्नुहोस् है त। ठ्याक्कै दुईवटा भन्दाखेरि चाहिँ फेरि यससँग यही रहेछ भन्ने कुरा पनि हुन सक्ला होइन। मैले दिएँ धेरै MSLB, MLBBL, national micro forward होइन, जेबिएलबी, आशा लघुवित्त लगायतका दिएँ। अब तपाईँले रोज्नुहोस्। सप्लाई कम भएका र केही हदसम्म फन्डामेन्टल पनि राम्रा। एउटा एमकेएलबी चाहिँ कम सप्लाई तर फन्डामेन्टल कमजोर। जिबिएलबिएस कस्तो छ सर बाईको लागि भन्नुभएको छ। जिबिएलबिएस not bad है, राम्रो छ, 754मा चलिरहेको छ। यो चाहिँ ग्रामीण विकास लघुवित्त कम्पनी फन्डामेन्टली राम्रै देखिन्छ। यसले पहिला कहिले पनि लाभांश दिएको इतिहास मैले देखिनँ, तर आगामी वर्ष दिन सक्ने क्षमता चाहिँ राख्छ यसले। एनपिएल पनि वाञ्छित सीमाभित्र छ। ग्रामीण विकास लघुवित्त not bad, you can buy here. 750मा छ अहिले है। लगभग पहिला चाहिँ एकपल्ट यो कम्पनी 800 जति पुगेर फर्केको, 50 पोइन्टको करेक्सन दिएको छ, बाई गर्न मिल्छ। पार्सेली लिनुहोस् 750को नियरमा एकचोटि, अनि 680को नियरमा आउँछ भने फेरि गरेर बाई गर्न सकिन्छ। यो सप्लाई पनि यसको हेर्नुहुन्छ भने कति छ भन्दा 28,48,000 किता, त्यति कम चाहिँ होइन, ठिकै हो। एमपिएफएल भन्नुभएको छ, मल्टिपर्पज त भइसक्यो क्यारे होइन, हामीले हेरिसक्यौँ। एमपिएफएलको अघि नै हामीले हेरे जस्तो लाग्छ। ब्रेकआउट दिएको छ, सर्किट लागेको छ, आजको दिनमा पनि पोजिटिभ हुनसक्छ। खातामा हुनेहरूले रिएट गर्न सक्नुहुन्छ भने नयाँ इन्ट्रीको लागि चाहिँ वे करेक्सन कुर्नु बेटर, अथवा रिटेस्टको लागि आजैको दिनमा 470तिर आउँछ भने त इन्ट्री गर्न सकिन्छ, तर स्टप लस पनि राख्नुपर्ने हुन्छ। यदि I'm sorry, so sorry, 470 भन्दा तलतिर विथ भोल्युम जान्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। 432सम्मको करेक्सन दिन्छ यदि त्यस्तो भयो भने। तर आजको दिनमा पनि मैले यसमा राम्रै बढोत्तरी हुने सम्भावना चाहिँ देखेको छु। बाईको लागि इन्टरडेमा तल आयो भने है। जोशी कतिसम्म पुग्ला भन्नु, जोशीमा त डिस्ट्रिब्युसन देखिएको छ। जोशी पहिले एकदमै बढेर अहिले डिस्ट्रिब्युसनमै छ। बढ्ने स्पष्ट सङ्केत नआउँदासम्म इन्ट्री नगर्नुहोस् भन्ने सल्लाह हो। 280तिर आयो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अहिले 306मा छ। के भने तपाईँले यो 300 भन्दा माथि भोल्युमसहित, सरी 330 भन्दा माथि भोल्युमसहित बस्यो भने 50 पोइन्ट जतिको प्रफिट राखेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। के भने तल्लो जोन कुर्नुहोस् है। बुलमा चाहिँ अब यो कम्पनी 300-400, 300मा छ, 400देखि 500सम्म पुग्ला, किनभने यसको सप्लाई पनि कम छ है। 37 लाख किता हो। प्रमोटरको लकिङ खुले पनि थोरै सप्लाई भएको मध्येको कम्पनी पर्छ यो है त। एमइएचएल भनिसकेँ।
पिपिएल र आरएफपिएल, पिपिएल एकपटक निकै बढेको कम्पनी थियो, आजको दिनमा हेर्नुहुन्छ भने 445मा छ है, करिब 600 700को नजिक पुगेर फर्केको, 24 लाख किता सप्लाई भएको कम्पनी अब बाई जोनको नियरमा चाहिँ छ। 400को नजिक 450सम्म बाई गर्न सकिन्छ। 400भन्दा तल आउँछ भने स्टप लस गर्नुपर्ने हुन्छ। तपाईँले यसमा स्टप लस गरेर 327सम्म झर्न सक्छ। अहिले चाहिँ अब बिस्तारै बाई गर्ने जोनतिर चाहिँ छ। तपाईँ यो लेभलमा रिस्क लिएर इन्ट्री गर्न सक्नुहुन्छ है। टार्गेट, पहिलो टार्गेट चाहिँ यसको 500 हुन्छ, त्यसपछि 580। ट्रेन्ड चाहिँ कमजोर बनेको छ किनभने यसले लोवर हाई बनाएको छ है। सिएलआई आफ्नो कति छ अझ कमेन्ट हेरौँ एकपटक। एसकेबिबिएल कतिसम्म झ 800को नजिकमा मजाले किन्न मिल्छ एसकेबिबिएललाई है। एकदम फन्डामेन्टली स्ट्रङ कम्पनी, तर सप्लाई बढी भएकोले चाम कम देखेको। 800को नजिक, 800मा हामी मजाले किन्न सक्छौँ। 790देखि 800को बिचमा 810सम्म चाहिँ हाल्न सकिन्छ है। त्यसपछि अर्को सोध्नु भएको छ सानीसम्म झर्ला, त्यही हो झर्ने लेभल। अनि युआइएल पनि कतिमा बाई गर्न मिल्छ भन्नुभएको छ। युआइएल सपोर्टको नजिक आइसक्यो है, अब चाहिँ यसलाई वाचलिस्टमा राख्नु भए पनि हुन्छ। ठ्याक्कै 662को सपोर्ट नियर आएको छ। योभन्दा तल जान्छ यदि यो भने 50देखि 52को लेभलसम्म आउन सक्ला, तर अहिले हामी बिस्तारै बाई गर्ने जोनमा आइसकेको छ युआइएल। बिइडिसी 450मा बाई गरे ठिक कि गलत? ओके छ, किनिसकेपछि ठिक छ। 415 भनेपछि बिडिसी त मैले अघि नै भने 450देखि 500को टार्गेट राखेर किन्न अझै पनि सकिन्छ, ठिक छ। नमस्ते सर, एचएलआईको बोनस दिन सक्छ सक्दैन यसपटक है, नदिने भएको छ। सर केबिएल बाई गर्दा कस्तो होला र टार्गेट कति? केबिएल एकदम सोलो बढ्ला, बाई गर्न सस्तो मध्येको कम्पनी हो, त्यस्तो ब्याड भन्नु मिलेन। 142मा छ, 137मा सपोर्ट छ, बाई गर्न मिल्छ। पहिलो टार्गेट 150, दोस्रो 157, तेस्रो 164। र पिएफएल एन्ड भिएल, फेरि यो केबिएल चाहिँ फन्डामेन्टल अलिकति कमजोर मध्येको पर्छ है ब्याङ्कहरूमा, त्यही भएर मूल्य पनि त्यही हिसाबको छ। पिएफएल भिएलयुसिएल भइसक्यो। बेस्ट बाईको लागि कुन होला भन्नुहुन्छ, मैले त भिएलयुसिएल होला, पिएफएल त धेरै बढिसक्यो होइन र। पिएफएल अब डिस्ट्रिब्युसन चल्न सुरु हुन्छ यो लेभलबाट, त्यस कारण अहिले चाहिँ नजानुहोस्, भिएलयुसिएल ठिक होला। डोल्टी र एचएचएल बाई कतिमा? डोल्टी र एचएचएल भएको छैन, डोल्टीको हामीले कुरा गरिसक्यौँ। एचएचएलको कुरा गर्दा 370 अहिले पनि हामी बाई गर्न सक्छौँ एचएचएललाई। यसको सप्लाई चाहिँ 19,68,000 किता हो। 2025मा यसको लकिङ खुल्ने हो, 25को 7 महिना 12 तारिक इन्ट्री गर्न सकिन्छ। पहिलो टार्गेट 420 यहाँबाट, अनि तपाईँले तल आउँछ भने 330को लेभलसम्म झर्न सक्छ है। बाई जोनमै छ अहिले पनि। एसएनएललाई बाई गर्न मिल्छ है, एसएनएललाई राम्रो कम्पनी हो, करेक्सन दिएर बसेको छ। 464-65को लेभलमा हामी बाई गर्न मिल्छ। 96 लाख किता सप्लाई भएको कम्पनीको फन्डामेन्टल अवस्था निकै राम्रो देखिन्छ, बाई गर्न मिल्छ यसलाई। सर नमस्कार, मैले 2024 5 27को दिन आइएलआईको 20 किता सेयर किनेको थिएँ, तर आज 7 दिन भयो अझै मेरो सेयर एकाउन्टमा आएन, के गर्नु होला? पैसा नतिरेको भए आउँदैन होइन, पैसा तिरेको छ भने चाहिँ एकचोटि ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोस्, उसले हालिदिन्छ है त। आज अभियान बाई गर्दा कस्तो होला भन्नुभएको छ। अभियान AVYAN अभियान बाई गर्न मिल्छ, विथ भोल्युम इन्क्रिज छ, तर यो कम्पनी फन्डामेन्टल राम्रो छैन। 9,75,000 किता मात्रै सप्लाई भएको, ट्रेडको लागि मात्रै हेर्नु होला। पहिलो टार्गेट यहाँबाट 918 जतिको हुन्छ, तर एकदम हाइली अलर्ट रहनु होला। यो कम्पनीले यदि 818 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भोल्युम सहित भने स्टप लस गरिहाल्नु होला। एनएसडिएलको कुरा गर्नुभएको छ, एनएसडिएलको बाई जोन भन्नुभएको छ, भोल्युम छैन हिजोको बढोत्तरीमा, आजलाई वेट गर्नुहोस् है, तल आयो भने अब बाई गर्ने फेरि यतातिर। त्यसै गरी अब लगभग सके। सिएलआई आफ्नो पुँजी बढाएको अर्को दिन्छ है, यो लगभग 25% सिएलआईले नेक्स्ट इयरमा दिन सक्ने सम्भावना छ। पुँजी पुर्याउनै पर्नेछ, कि राइट देला कि बोनस देला, जसरी पनि दिनै पर्नेछ। 471मा छ, तपाईँले सिएलआईलाई 460देखि 60 वा सोभन्दा मुनितिर आउँछ भने इन्ट्री गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। नेक्स्ट इयर बम्पर लाभांश आउन सक्ने मध्येको कम्पनी यो पनि हो। ओपन सिक्रेट जस्तै छ सिएलआईको। हस् त, कमेन्टहरू मैले सकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू मनपर्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ।
यो हाम्रो च्यानल हो, यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी छ, यसमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। हस् त, आज भिडियो अलिकति ढिला भयो, क्षमा प्रार्थी छु र बाहिर नेक्स्ट ठाउँ पनि अर्कै भएको कारणले अलिकति बाहिरको साउन्ड आएको छ, यसको लागि पनि क्षमा प्रार्थी छु। जसरी पनि सेवा प्रवाह गरौँ भन्ने मात्रै उद्देश्यले बाहिर भए पनि भिडियो बनाउने प्रयास गरेको हो। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।